हेलो एभ्रिवान, गुड मर्निङ। सन्चै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने विश्वासको साथमा आज पनि मैले न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। देख्न सक्नुहुन्छ आज हामीले चाहिँ के के गर्छौँ भनेर म देखाउने छु हजुरहरूलाई मेरो डेली भ्लग, डेली दैनिकी है त। देख्न सक्नुहुन्छ आज चाहिँ हाम्रो मोमो बनाउने प्रोग्राम भइरहेछ। देख्न सक्नुहुन्छ हामीले किमाहरू रेडी गरेर चाहिँ सुरु गरिसक्यौँ मोमो बनाउने। यो त कत्रो भएछ है, अलिकति सानो बनाउँ।
भएको
कस्तो आँखा पोलेको आज। देख्न सक्नुहुन्छ हामीले मोमो बनाएर रेडी गरिसक्यौँ। अब यसलाई पकाउने। हातहरू देखिन्छ। बहिनीले चाउमिन रेडी गर्दैछ। चाउमिनको अर्डर आएर एकदम मिठो चाउमिन बनाउँछ है हाम्रो रश्मि बहिनीले चाहिँ। भेज चाउमिनको अर्डर आइरहेछ, त्यही भएर चाउमिन बनाउँदैछ। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो किचनमा चाउमिन पाक्दैछ। मोमो पनि पाकेको थियो अघि। हामीले 5 प्लेट जति मोमोको डेलिभरी गरेर आइसकेँ म। अब चाउमिनको अर्डर आएर चाहिँ चाउमिन बनाउँदैछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो सुक्खा रोटी पाक्दैछ। देख्न सक्नुहुन्छ साथीहरू, सुक्खा रोटी अब यतिको भएपछि चाहिँ यसलाई निकालेर यहाँ राख्ने है, यसरी यसरी फुलाइदिने, मजाले फुलिन्छ है। यस्तो फुल्यो भने चाहिँ फेरि यस्तो मजाको रोटी हुन्छ, नरम पनि हुन्छ होइन, अनि
कहाँ राख्नु?
पाक्छ पनि। देख्नुहुन्छ साथीहरू, यसरी रोटी फुलाएर पकायो भने चाहिँ एकदम नरम हुन्छ क्या यो रोटी। ओहो, कस्तो टाँसेको हो मान्छे, फाटी नै गयो रोटी त ल।
डह्रो पनि।
यहाँ चाहिँ बहिनीले प्याज काट्दैछ, प्याज र धनियाँ। अब चाउमिनको लागि बहिनीले चाउमिन प्याकिङको लागि चाहिँ रेडी गर्दैछ। देख्नुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले पनि बहिनीले चाउमिन पकाएर पनि प्याकिङ गर्दैछिन्। हाम्रो आजको काम यस्तै यस्तै छ साथीहरू, हाम्रो दैनिकी कामहरू, खाजा बनाऊ, डेलिभरी गर, पुऱ्याऊ होइन, यस्तै छ। तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला च्यानललाई है त। Please like and subscribe my channel. हाम्रो चाउमिन प्याकिङ गर्दैछ बहिनीले। यसरी रेडी भइसक्यो हाम्रो। एक प्लेट नजिकैको भाइ, छिमेकी भाइले अर्डर गरेको थियो, त्यही भएर बहिनीले बनाएर रेडी गरेर प्याकिङ गर्दैछ चाउमिनको। लु साथीहरू है, अब म आफै पनि खाजा खान लागेँ। म त भोक लाग्यो होइन, भोक लागिहाल्यो। अब सुक्खा रोटी सब्जी खाजा खानु लागेँ म पनि होइन। सुक्खा रोटी सब्जीको खाजा अब अरूलाई मात्रै कति पुऱ्याउनु, आफू पनि खानु परिगयो है। ल तपाईँहरू पनि कहाँबाट हेर्दै हुनुहुन्छ, खाजा खानुहोस्, लाइक एन्ड सब्सक्राइब पनि गर्दै गर्नुहोस्। देख्न सक्नुहुन्छ अब यहाँ चाउमिनको अर्डर आएर बहिनीले रेडी गर्दैछ। चाउमिनको अर्डर, मोमो, चाउमिन, यस्तै यस्तै खानेकुराहरू हाम्रोमा बन्छ।
अघि पनि हामीले 4-5 प्लेट जस्तो मोमोको अर्डर आएर बनाएर पुऱ्याइदिएँ मैले। फेरि चाउमिनको अर्डर आएको छ, बहिनीले तयारी गर्दैछ। म चाहिँ अब एकछिन यता मेरो काम गर्छु है त साथी हो। मेरो काम चाहिँ के भने अघि कपडामा मैले मेसिनमा कपडा हालेको थिएँ, अब निकालेर सुकाउँछु। देख्न सक्नुहुन्छ है, यति मैले कपडा हालेको थिएँ अघि, सुकाउनु पर्ने भ्याएकै थिएन क्या। अघि डेलिभरीमा गएँ, आएर फेरि त्यसपछि एकछिन के गरेँ है। यस्तै छ साथीहरू है, कामहरू यस्तै छ। के गर्नु, गर्न पर्यो है, सबै काम भ्याउनु पर्यो, गर्न पर्यो, कामहरू भ्याउनु पर्यो। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ मेरो चाहिँ करेसाबारी खनेर आज चाहिँ म सब्जी लाउनु पर्यो भनेर चाहिँ तयारी गर्दैछु होइन। देख्न सक्नुहुन्छ मेरो दुबोहरू पनि फोहोर फोहोर भइरहेको छ। अब मेरो करेसाबारी खनेर आज चाहिँ म सब्जी रोप्नको लागि खनेर रेडी गर्दैछु। मेरो फुलहरू कस्तो, खोर्सानीको बोट पनि मऱ्यो है, कति धेरै फलेको थियो हेर्नु न। मेरो खोर्सानी लट्टै लट्टै बोटले धान नथामी फलेको थियो है, अहिले त बोटै पो मर्न लाग्यो त। मेरो फुलहरू पनि कस्तो बुढो भएको जस्तो छ। यहाँ मैले चाहिँ थुप्रै गोदावरी फुललाई रोपेको छु। यो पछि अब तिहारतिर फुलाउने भनेर एकै ठाउँ धेरै खालको छ यो होइन। यसरी अब यसलाई म पछि अर्कै ठाउँ सारेर फुलाउँछु भनेर चाहिँ यसो गरेको थिएँ। देख्न सक्नुहुन्छ साथीहरू, मेरो अदुवा पनि मैले अलिकति क्यारेटमा भए पनि रोपेको थिएँ, फल्दैछ है, मजाले फल्दैछ है। तपाईँहरूलाई म देखाउन चाहन्छु। हेर्नु, यसको फेदमा फल्दैछ क्या, मजाले फल्दैछ त। अदुवा फलेको हो, देख्न सक्नुहुन्छ। मेरो एक बोट भए पनि अलिकति भए पनि माछाको क्यारेटमा पनि फल्छ, 1-2 केजी फल्छ, अलिअलि भए पनि खानुहुन्छ क्या। अनि मेरो एउटा पिँडालुको बोट पनि त्यत्रो भयो। मेरो फुलहरू यस्तो छ है, सबै यसपालि राम्रै छैन क्या फुलहरू, सबै ओइलाएको जस्तो है, कस्तो कस्तो भइरहेछ। मेरो फुलहरू अहिले यसपालि राम्रै छैन क्या। हेर्नु साथी हो, मेरो फुलहरू यसपालिको त्यति राम्रो छैन, सबै पानीले हो कि के हो है, सबै मर्न लागेको जस्तो, ओइलाएको जस्तो, झार झार पनि रहेछ है, केलाउनु पनि भ्याएको छैन। यहाँ मैले ड्रागन फ्रुट रोपेको छु। यो चाहिँ मेरो बर हो कि पिपल हो, मैले भित्र रोपेको थिएँ, यो भित्र रोप्नु हुँदैन भनेर मैले बाहिर निकालेर यस्तो राखेको छु। यहाँनिर पपैयाको बोट पनि छ, यहाँ मेरो कागती पनि छ, देख्न सक्नुहुन्छ है। कागती फलि पनि रहेछ, फल्दै पनि छ। मेरो फुलहरू चाहिँ यस्तो भइरहेछ है, देख्न सक्नुहुन्छ। एकदम यसपालि त्यति राम्रो छैन क्या मेरो फुल, सधैँ त कति राम्रो हुन्थ्यो है, यसपालि त्यति राम्रो भएको छैन, खै किन हो होइन, मलाई पनि थाहा भएन। पानी धेरै भयो जस्तो छ। मैले यहाँ पनि फुलहरूको चाहिँ राखेको थिएँ मैले के। मेरो गार्डनहरू चाहिँ एकदम राम्रै छैन यसपालि, अलिक मर्न आँटेको जस्तो है। यस्तो मेरो दुबोहरू पनि यस्तो भयो होइन, अलिकति दुबो थोरै। अब यहाँ म करेसाबारी बनाएर साग रोप्न चाहन्छु, सागसब्जीहरू यतिमा भए पनि म रोपेर खान्छु, अर्ग्यानिक, एकदम अर्ग्यानिक बनाएर। त्यही भएर म चाहिँ यसरी आफै सब्जी खेती गर्छु, खन्छु अनि रोप्छु। देख्न सक्नुहुन्छ साथी हो, मैले यसरी मेरो बारीमा अर्ग्यानिक सब्जी फलाएर खान्छु। मलाई चप्पल नलाउँदा चाहिँ केले घोच्छ कि जस्तो लाग्छ, त्यही भएर म चप्पल चाहिँ लाउँछु।
सबै माटो आएर यतापट्टिबाट खनेको कि। देख्न सक्नुहुन्छ साथीहरू, मेरो बारी पनि खनेर सकेँ मैले। अब आनन्दले दुखामा एकछिन बस्नु पर्ला। देख्न सक्नुहुन्छ साथी हो, मैले बारी पनि खनेर सकेँ। मेरो कुखुराहरू चर्दैछ मैले खनेको बारीमा। सजिलो भएछ उनीहरूलाई किरा खोजी खानु, चर्दैछ है। ए कुखुराहरू त्यसो चर्दैछ होइन। आजको मेरो दिनभरिको कामहरू, मेरो भिडियो लामो भए पनि सुरु अन्त्यदेखि अन्तिमसम्म हेर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब पनि गर्नुहोला है त। आजको मेरो कामहरू पकाउनेदेखि लिएर बनाउनेदेखि लिएर डेलिभरी गर्नेदेखि लिएर मेरो करेसाबारीदेखि लिएर फुल गार्डनदेखि लिएर सबै हजुरहरूलाई आज चाहिँ मैले देखाएँ है त। मेरो डेली भ्लग यस्तै छ साथी हो। कस्तो पसिना आएर आँखामा पोलेको। मेरो आजको डेली भ्लग चाहिँ यस्तै भयो साथी हो। यस्तै यस्तै देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ आजको डेली भ्लग। मेरो दैनिकीहरू चाहिँ यस्तै यस्तै भयो, देख्न सक्नुहुन्छ। मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोला। आरती क्लाउड किचन भ्लग छ मेरो भ्लगलाई चाहिँ like, share and subscribe please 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 है। लाइक, सेयर एन्ड सब्सक्राइब है भन्दै आजको मेरो भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।